के तपाईले प्रयोग गरिरहेको सनक्रिमबाट तपाई सन्तुष्ट हुनुहुन्छ? प्रस्तुत छ एडभान्स फर्मुलाबाट बनेको वाटर रेजिस्टेन्स चिपचिपाहट रहित Asta Berry UV Guard sun protection cream, जसले तपाईको त्वचालाई घामबाट सुरक्षित राख्छ र त्वचालाई मुलायम बनाउनका साथै पानी र पसिनाको चिपचिपाहटलाई पनि टाढा राख्छ। Asta Berry UV Guard sun protection cream, मैले पाएँ सोचेको सबै।
नमस्ते, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सहयात्री अनलाइन। यसलाई जसरी भए पनि लाईक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला, प्लस बेल आइकन दबाउन नबिर्सिनु होला। धन्यवाद।
गर्दछु अनि तपाईँहरूको साथ र मायाको नि आशा गर्दछु। त्यही हो, धन्यवाद।
केही छ हजुर?
र अब हामी एकदमै यस्तो थियो, अब हामीसँग अलिकति टाइम पनि कम्ती छ। अझै हामी यो नेपाल टुरको क्रममा हामी अहिले इटालीमा छौँ होइन। अझ अब हामी यस लगतै हामी अब नेक्स्ट हामी तपाईँको हाम्रो बिर्तामोड र मोरङ हामी त्यहाँ जान्छौँ। त्यही भएर हामीसँग टाइम कम्ती छ। यदि हजुरहरूलाई के लाग्छ, त्यस्तो केही जिज्ञासा छ भने, पासपोर्टको विषयमा के जिज्ञासा छ भने सोधिदिनु होला।
अनि हाम्रो बलिउड नायिका हुनुहुन्छ सनी लियोनी, उहाँ चाहिँ सङमा एउटा आइटम सङ फिचर हुनुहुन्छ।
यसको तपाईँको मेन लिड रोल चाहिँ मेन नायिका चाहिँ हजुरको परी राणा हुनुहुन्छ।
मेन नायिका
परी राणा डेब्यु नयाँ
कोही नयाँ।
परी राणा अहिले, परी राणा उहाँ अहिले जो नेपाली फिल्म इन्डस्ट्रीमा जो पहिलोचोटि उहाँले कदम राख्दै हुनुहुन्छ, उहाँले डेब्यु फर्स्टचोटि यो तपाईँको पासपोर्टबाट उहाँले चाहिँ डेब्यु गर्दै हुनुहुन्छ।
कलाकार।
सेप्टेम्बर 14मा हाम्रो नेपालमा मात्र नभइकन विश्वको सबै हलहरूमा एकैचोटि प्रदर्शनमा आउँदैछ। यो नेपालमा नेपाली फिल्म पहिलोचोटि, नेपाली फिल्म इन्डस्ट्रीमा पहिलोचोटि यो हुन गइरहेको छ। पहिलोचोटि स्टार्टिङ पासपोर्टबाट हुँदैछ। यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अल विश्वमा तपाईँको अल एकै सेम टाइममा तपाईँले पहिला पहिला तपाईँको हामीले चाहिँ प्रोजेक्टरबाट देखाउनु पर्थ्यो, यो गरेर देखाउनु पर्थ्यो। अब त्यो समस्या छैन। अब हाम्रो फिल्म बकाइदासँग हामी जसरी बलिउड फिल्म लाग्छ त्यसरी नै हाम्रो फिल्म पनि सेम सेम हलहरूमा यसरी नै लाग्ने कुरा पनि जानकारी गराउन चाहन्छु।
यो पासपोर्ट मुभी चाहिँ कहाँ कहाँ सुटिङ भएको छ?
पासपोर्ट मुभी चाहिँ हाम्रो 95% युकेमा, अनि त्यसपछि नेपालमा, 5% नेपालमा,
टोटल अलमोस्ट तपाईँको सबै युकेको पार्टमा छ सबै।
अलमोस्ट
अब यो कथा यो फेरि तपाईँको यो नसोच्नुहोस् कि तपाईँको विदेशमा खिचेको फिल्म राम्रो हुन्छ भने, यो हामीलाई के हो भन्दाखेरि तपाईँको कथाले मागेको, कथाले हामीलाई चाहिँ कथाले जो अनुसारले कथा गइरहेछ त्यही अनुसारले हामी बगेर चाहिँ हामी युकेमा पुग्न, हामी पुगेर छायाङ्कन हामीले वहीँ सम्पन्न गरेको। अब हामी अन्तिम अन्तिम चरणमा छौँ है। अब आजको यो प्रेस मिटको क्रममा म अझै पनि यहाँहरूको मिडियाबाट म के भन्न चाहन्छु भने हाम्रो यो पासपोर्ट फिल्मको गीतको बोल रहेको छ आजको शाम बेबी भन्नेमा, जसले टिकटकमा, यो टिकटक कम्पिटिसन हो, यो एउटा सानो एउटा सूचना, टिकटक कम्पिटिसनमा जसले सबैभन्दा धेरै लाइक हाम्रो यो पासपोर्ट मुभीको गानाबाट जसले सबैभन्दा धेरै लाइक लिएर आउँछ टिकटकमा, उसलाई हामीले दुईजना प्रतिनिधि हामीले चुनेर, गोलापाखा दुईजना चुनेर सनी लियोनीसँग डिनरमा हामीले उहाँलाई चाहिँ सहवास गराउने पनि जानकारी गराउँदै हाम्रो भाद्र 27 गते अल नेपाल नभइकन अल विश्वमा एकैचोटि भाद्र 27 गते फिल्म पासपोर्ट आउँदैछ। कृपया सम्पूर्ण नेपाली जनसमुदायहरूप्रति म लगायत मेरो इन्टरनेसनल एबी इन्टरनेसनल कम्पनी यहाँहरूले सपोर्ट गर्नुहुन्छ, यहाँहरूले माया गर्नुहुन्छ। एउटा नेपाली फिल्मलाई एउटा हामीले एउटा त्यो लेभलमा हामीले पुऱ्याएको छौँ भन्ने हाम्रो मात्रै छ। तर यसको लागि तपाईँहरूले साँच्चीकै एबी इन्टरनेसनलले त्यो गरेको छ कि छैन भनेर देख्नको लागि तपाईँहरू भदौ 27 गते हलमा गइदिनुहोस्, हेरिदिनुहोस्। तपाईँहरूलाई लागेको त्यस्तो मनमा अझै यिनीहरूले राम्रो काम गरेको छ भने राम्रो काम भनिदिनुहोस्, नराम्रो काम गरेको छ भने नराम्रो भनिदिनुहोस्। हामी ती कुराहरूलाई चाहिँ हामी चाहिँ प्लस गरेर हामी चाहिँ त्यसलाई चाहिँ हामी विचार पुऱ्याएर आगामी दिनमा पनि हामीले चलचित्र बनाउँदाखेरि ती कुराहरूलाई चाहिँ हामी म्यानेज गरेर अघि बढ्छौँ भन्दै आजको यस प्रेस मिटलाई हामी
अनि एउटा कुरा, अनि हाम्रो अब नेपाली समुदायलाई चाहिँ अब यत्रो पैसा धेरै लगानी गरेर यो मुभी बनाउनु भएको छ। अनि धेरैको क्वेसनहरूसँग बाटोमा हिँड्दाखेरि मान्छेहरूले सोध्नुहुन्छ, धेरै लगानी गर्नुभएको छ, यो पैसा उठ्छ तपाईँको? हामीले पैसाको लागि मुभी बनाएको होइन, हामीले नेपाली इन्डस्ट्रीलाई उच्च स्तरमा राख्नलाई चाहिँ एउटा राम्रो प्रोडक्ट बनाएर नेपाल सामु चाहिँ हामीले प्रस्तुत गर्न खोजेको हो। अनि मलाई जहाँसम्म लाग्छ यो मुभीले पैसा कमाउनुपर्छ अनि पैसा नकमाएको बापतमा पनि हामी कहिले पछि हट्ने छैनौँ। एबी इन्टरनेसनलले जहिले पनि नयाँ भिन्न तरिकाको मुभीहरू हजुरहरूको अगाडि प्रस्तुत गर्नेछ अनि त्यही भन्छु। अनि अहिले हामी यहाँ अहिले हामी इटहरीमा छौँ। इटहरी आउनुको हाम्रो मेन मुख्य उद्देश्य नै हामीले इटहरीवासीलाई पनि हामी यहाँनिर हाम्रो छुट्टै तरिकाको प्रमोसन हुँदैछ, एउटा डान्स कम्पिटिसन भनौँ, फ्ल्यासमब भनौँ, हामीले त्यो तरिकाबाट लाँदैछौँ। त्यहाँबाट पनि हामीले दुईजना प्रतिनिधि नेपाल छानेर काठमाडौँ लानेछौँ। काठमाडौँमा उहाँले चाहिँ सनी लियोनलाई सरप्राइज welcome dance गर्नुहुनेछ यहाँको प्रतिनिधित्व गरेर इटहरीको। त्यो चाहिँ हाम्रो अलिक भिन्न तरिकाको प्रमोसन भयो। सो एबी इन्टरनेसनलले फिल्म मात्रै होइन, प्रमोसन तरिकाहरू पनि भिन्न गर्दैछ। त्यही भन्न चाहन्छु तपाईँहरूलाई।
Thank you.
है त, हस्।
हस्, thank you so much.